म्याग्दी अथुङ्गेकी 57 वर्षीय देवी दैनिकी शिक्षाले परिवर्तन गराएको छ। 2072 सालमा गाउँ नजिकै वैकल्पिक विद्यालय स्थापना भएदेखि नै अध्ययनलाई निरन्तरता दिँदै आएकी छिन्। दैनिक पढाइ लेखाइले पारिवारिक र सामाजिक काममा सहज भएको उनको अनुभव छ। दैनिक जीवन घाँस, दाउरा र भान्सामा बिताएर शिक्षा के हो भनेर थाहा नपाएका आमाहरू अहिले वैकल्पिक विद्यालयमा अध्ययनमा जुटिरहेका भेटिन्छन्। आमाहरूले अङ्ग्रेजी, नेपाली शब्दहरू लेख्न, पढ्न र कम्प्युटर समेत सिक्ने गरेका छन्।
अलिअलि बुझ्न गाह्रो हुन्छ कि अलि लेख्ने मात्र भएर त्यता
ए, अहिले कक्षा 7मा पढ्नुहुन्छ होइन? कति नाम हजुरको?
हजुर देवी सुवेदी।
60 वर्षीय राधिका आचार्य कक्षा 5मा अध्ययनरत छिन्। 54 वर्षीय दिलमाया पुनः कक्षा 3मा भर्ना भएकी छिन्। सानो हुँदा पढ्ने मौका नपाएका वृद्ध वृद्धाहरू शिक्षाले परिवार र समाजमा सहज बनाएको अनुभव सुनाउँछन्।
हामीले अब पढ्यो भने भयो, बुढेसकालमा पनि चाहिँदो रहेछ भनेर हामी सकि नसकी आउँदैछौँ।
नेपाली पढ्न सकिन्छ, यो त इङ्ग्लिस अलि बोर भएको दिमाग गाह्रो हुने रहेछ।
बिहान घरको काम भ्याएर बच्चाहरूलाई स्कुल पठाएर आमाहरू 11 बजे विद्यालयमा पुग्ने गर्छन्। अनुशासनपूर्वक कक्षामा बस्नुका साथै सिकाएको पढ्ने मात्र होइन, दिएको गृह कार्य पनि गरेर आउने गर्दछन्। सबै आमाहरूलाई परिवार र शिक्षकले पनि पढ्ने हौसला प्रदान गर्दै आएका छन्। म्याग्दीबाट धीरेन खत्रीको रिपोर्ट।